खै त छ्यापी रोपेको, मैले माया बोलाउँदा किन मुहार छोपेको, केलाई मुहार छोपेको। वारी तारे भिर पारी तारे भिर, बिचैमा खोली दोभान, बेलैमा होस नराखे ढल्केला सानीको जोबान। धन्यवाद। अघिल्ला गीतहरूमा झैँ यो पटक पनि मैले केही मौलिक शब्दहरू यसमा प्रयोग गरेको छु। यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो लोकगीत मात्रै भन्नुभन्दा मैले जुन रेकर्ड गरेका बनाएका गीतहरू छन्, यी गीतहरूमा मैले प्रयोग गरेका शब्दहरू जुन छन् त्यो चाहिँ नयाँ पुस्तामा र कतिपय मान्छेहरूलाई यो शब्दको बारेमा जानकारी छैन। यो गीत सुन्दाखेरि यहाँहरूले पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा पुस्तकको रूपमा काम गरोस्। यी गीतमा भएका शब्दहरूले मैले किन प्रयोग गर्न खोजेको छु यी शब्दहरू र यी शब्दहरूको महत्त्व के हो भन्ने कुरा आम दर्शक श्रोताहरूको बिचमा जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब कतिपय ठाउँमा मैले सोद्धाखेरि छ्यापी भनेको शब्दको अर्थ धेरैलाई थाहा रहन्छ। जस्तो चेप्टे पेरुङ्गो भनेर आउँदा चेप्टे पेरुङ्गो भन्ने कतिपयलाई थाहा रहन्छ होइन। यस्ता कुराहरूलाई अलिकति व्याख्या भइदियो भनेदेखि नयाँ पुस्तामा अभ्यस्त हुन पाउँथ्यो शब्दहरू। जस्तो यसमा पनि केही शब्दावलीहरू छन्, जस्तो झुलो चकमक भन्ने शब्दहरू मैले प्रयोग गरेको छु। कतिपयलाई झुलो र चकमक भनेकै थाहा छैन। हाम्रो चाहिँ प्राचीन कालमा भनौँ न, अघिल्लो समयमा चाहिँ निकै 50-60 वर्ष अगाडि, 30-40 वर्ष अगाडि आगो नहुँदाखेरि गाउँघरमा चाहिँ दर्शन ढुङ्गामा त्यो एउटा फलाम यसरी ठोक्काएर झिल्को निकालेर त्यो झिल्कोबाट झुलो सर्काएर आगो बाल्ने प्रचलन थियो। त्यो शब्दलाई मैले यो गीतमा हालेको छु र यो नयाँ पुस्तामा यो जानु जरुरी छ। त्यसकारण मैले यहाँहरूलाई अनुरोध गर्छु, यस्ता शब्दहरूको बारेमा पनि केही बोलिदिनु होला, लेखिदिनु होला, ताकि यसले चाहिँ एउटा पुस्तकको रूपमा काम गरोस्। र बाँकी कुरा अब मैले धेरै बोल्नुभन्दा पनि गीत कस्तो बनिएको छ, के बनिएको छ भन्ने कुरो गीत हेरेपछि आम दर्शक श्रोताहरूले हेरेपछि थाहा पाउनुहुन्छ। अब कतिसम्म चल्छ चल्दैन।